बच्चालाई मार्नु पाप हो, स्त्रीलाई मार्नु पाप हो। यहाँ पर भनिएको छ शत्रुलाई पनि मार्नु त पाप हो। यदि हजुरको दुश्मनी कसैसँग छ, युद्ध हुँदैछ, युद्धको समयमा सामनेवाला व्यक्तिको हातमा शस्त्र छैन भने त्यो समय प्रहार गर्नु पाप हो। सुतेको व्यक्तिलाई मार्नु पाप हो, बाल हत्या पाप हो, नारीलाई जानले मार्नु पाप हो, नारीलाई हात उठाउनु पाप हो। आजकल कति धेरै न्युजमा आउँछ कि श्रीमानले श्रीमतीमाथि हात उठायो, न्युजमा हजुरहरूले सुन्नुभएको हुन्छ। आजकल त धेरै न्युज यस्तो पनि सुनिन्छ, रिसको झोकमा गला नै काटिदियो। यो ठुलो पाप हो। नारीको सम्मान गर्नुहोस्। विवाह गरिसकेका पुरुषले सुन्नै पर्ने कुरा, यदि हजुर एउटी नारीको सम्मान गर्न सक्नुहुन्न, विवाह हुन्छ 2-4 महिनामा नै हात उठाएर बेइज्जत गरेर उसको सम्मानलाई ठेस पुर्याएर फेरि जब अन्तिममा असह्य हुन्छ, सहन सक्ने सीमासम्म नारीले सहन गर्छिन्। नारी वास्तवमा देवी हुन्। नारीले जब सहनै सक्दैनन् त्यसपछि मार्ग के छ? आफ्नो ज्यानलाई बचाउनको लागि फेरि डिभोर्स गर्नुपर्छ, तलाक गर्नुपर्छ। तर जुन हदसम्म सहन सकिन्छ, सज्जन वृन्द, हमेसा जब विवाह गरेर एउटी छोरी पराईको घरमा जान्छिन्, त्यो नारीले, त्यो छोरीले हर पल यो विचार पुर्याएकी हुन्छन्, म छोरी हो, कसैको घरमा बुहारी बनेर जाँदैछु, यदि मलाई अलिकति पनि नराम्रो भयो भने, मेरो ससुराल पक्षबाट कसैले मलाई दुर्वचन बोल्यो भने, यदि यो कुरा माइतमा थाहा भयो भने मेरो आमा बाबालाई कति पीडा हुन्छ। कति समझदार छोरी हुन्छन्, बुहारी बनिसकेपछि आफ्नो घरको प्रत्येक कुरालाई लुकाउँछिन्। यदि पीडा नै पाइएको छ, यदि सबैले अपमान नै गरेका छन् भने पनि फोनमा गर्दा, ह मम्मी म एकदम ठिक छु, सबैजनाले खुब माया गर्नुहुन्छ, खुब प्रेम गर्नुहुन्छ, और मलाई खानको लागि जे जे मनपर्छ त्यो बाहिरबाट तुरन्त आउँछ। मनमा पीडा छ, दुःख छ, तर पनि हाँसेर कहीँ मेरो आमा बाबालाई कष्ट नपुरोस्, कहीँ मेरो आमा बाबालाई थाहा नहोस् उहाँको ज्वाइँ कस्ता छन् भनेर झुट बोलेर पनि आफ्नो परिवारको इज्जतलाई बचाउने केवल नारीले गर्न सक्छिन्। घरको इज्जत, माइतको इज्जतलाई बचाएर राख्छिन्। तर हजुर विचार गर्नुभएको होला, ज्वाइँको कुरा गरौँ, विवाह भइसकेपछि ससुराली जाँदाखेरि अलिकति पनि खाना ढिला आइपुग्यो और चरेसको थालीमा 10वटा व्यञ्जन सजाइएको छैन, हजुर आफ्नो ज्वाइँलाई चरेसको थाली नदिएर एक दिन स्टिलको थालीमा खाना पस्केर दिनुहोस्, अर्को चोटिदेखि ती ज्वाइँ ससुराली आउनै छोडिदिन्छन्। एक दिन अलिकति अपमानित महसुस गराउनुहोस्, ती ज्वाइँ दिनरात हजुरको छोरीलाई भन्दछन्, अरे तिम्रो आमा बाबा राम्रो हुनुहुन्न, तिम्रो माइत पक्ष राम्रा छैनन्, म त्यो ससुराली टेक्दै टेक्दिनँ। ज्वाइँले ससुराली मन परेन भने त्याग दिन्छन्, जिन्दगी जाँदैनन्। तर यो अधिकार नारीलाई छैन। दिन रात टर्चर सहेर पनि, दिन रात सासूको गाली खाएर पनि, दिन रात ससुराको कठोर वचनलाई सुनेर पनि, नन्दको आमाजुको भनाइ सुनेर पनि, कहीँ मेरो आमा बाबालाई नराम्रो नलागोस्, कहीँ मेरो घर बिग्रियो भने गाउँमा नाम खराब हुन्छ, फलानाको छोरी घर गरेर खान सकिन, मेरो आमा बाबाको इज्जत जान्छ, मेरो दाजुभाइले समाजमा कसरी मुख देखाउने भनेर दिनरात आँसुलाई लुकाएर, पीडालाई लुकाएर माइत जाँदा होठमा मधुर मुस्कान लिएर यदि कोही जान सक्छिन् भने त्यो हजुरको छोरी हो। म भन्छु, सम्मान गर्नुहोस्। नारी देवी हुन्, नारी आदरणीय, सम्मानीय, पूजनीय हुन्छन्। देवीको कदर गर्नुहोस्। घरकी लक्ष्मी, घरकी गृहिणी, यदि घरमा गृहिणी खुस छिन्, प्रसन्न छिन् भने हजुरको घरमा ऋण पनि लाग्दैन। पितृ प्रसन्न हुन्छन्, सन्त प्रसन्न हुन्छन्, देवता हजुर घरमा प्रसन्न भएर वास गर्छन्। नारीलाई खुस बनाएर राख्नुहोस्, प्रसन्न दिएर राख्नुहोस्, सम्मान गर्नुहोस्। यदि सासू ससुरा बहुबाट, बुहारीबाट सम्मानको अपेक्षा गर्नुहुन्छ भने आफूले पनि सम्मान दिन जान्नुपर्छ। किनकि ताली एक हातले बज्दैन। हजुरले जे दिनुभएको छ रिटर्न हजुरलाई त्यही फर्किएर आउँछ। प्रत्येक विवाहित पुरुषलाई म निवेदन गर्छु, आफ्नो पत्नीलाई यति माया गर्नुहोस्, यति माया गर्नुहोस्। मायाको अर्थ केवल घुम्न लैजानु होइन। मायाको अर्थ बुझ्नुहोस् जरा। मायाको अर्थ केवल घुम्न लैजानु होइन, मिठो मिठो खुवाउनु होइन। 10 जनाको बीचमा हजुर आफ्नो पत्नीको सम्मान गर्न सक्नुहुन्छ भने त्यही असली माया। सम्मान गर्नुहोस्, इज्जत दिनुहोस्, नारीको कदर गर्नुहोस्, त्यही नै असली माया। किनकि केवल माया गर्नाले, म तिमीलाई माया गर्छु यो भन्नाले केवल I love you भनेर जिन्दगी चल्नेवाला छैन। जीवन चल्नको लागि, ती नारी त्यो घरमा प्रसन्न भएर रहनको लागि इज्जत सम्मानको आवश्यक हुन्छ। दुई वचन प्रेमले इज्जतले बोल्नुहोस्। नारीलाई अर्थ केही पनि चाहिँदैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारी शक्तिको सम्मान हुन्छ त्यही घरमा देवता रमण गर्छन्। यदि नारीलाई पिटेर उसलाई दिन प्रतिदिन बेइज्जत गरेर हजुर भगवानको मन्दिर जानुहुन्छ, तीर्थ जानुहुन्छ भने भगवानले पनि हजुरलाई फर्केर हेर्नुहुन्न। चाहे नित्य पशुपतिनाथ गएर जल चढाउनुहोस्, घरकी नारी दुखी छिन् भने भगवान पशुपतिनाथले कहिले पनि हजुरलाई आशीर्वाद दिनुहुन्न। कसैको मन नदुखोस्, कहिले कहिले सत्य बोल्दा तितो पनि लाग्छ,